अहिले सरकारले पनि के भनिरहेको छ भने होइन, हामी गत वर्षको भन्दा अर्थतन्त्रमा निकै चलायमान भइसक्यो भनेर सरकारले दाबी गरेको छ। हाम्रा बाह्य सूचक हेर्ने हो भने पनि राम्रै छ, रेमिट्यान्स पनि आइराखेको छ, सबै चिज राम्रै देखेको छ। बजार चाहिँ अझै पनि बढ्छ भन्न सक्ने अवस्था रहेको छैन। बढे पनि सूचकले चाहिँ बढ्छ भन्छ, सबैले भनिराख्नु भएको छ, तर बढेको छैन। खास कहाँनिर गएर अड्क्यो, के कुराले गर्दा चाहिँ अहिले बजार अड्किएको?
अघि मैले पहिलो नम्बरमा सेयर बजारप्रति विश्वास भनेको थिएँ नि, त्यो विश्वास नै डगमगाएको अवस्था हो। भनेको दसौँ वर्षदेखि बजारमा भएका मान्छेको पनि विश्वास डगमगायो। केले डगमगायो भन्दाखेरि विभिन्न कुराहरू चारतिर आयो। मान्छे हो नि त, मैले अघि साइकोलोजी इमोसन भने नि, त्यसमा पनि घोचेको घोचै गरेपछि त परिवर्तन आउँछ नि त, होइन? पोजिटिभ कुराले पनि घोच्छन्, नेगेटिभ कुराले पनि घोच्छन्। तर हाम्रो अहिले चाहिँ एक खालको माहौलै कस्तो भयो भने हरेक चिजमा नेगेटिभिटी, विकासको क्रममा पनि नेगेटिभिटी। त्यहाँ बाटो बन्दैछ भन्यो भने बाटो त बन्दैछ नि, त्यहाँ चाहिँ 20 बोरी धान फल्ने खेतमा भक्कै बिचबाट बाटो लगिदियो।
कति वर्ष
अब हेर्नु
त्यो पनि कति वर्ष लाग्ने, अब खनेर फाल्यो भन्छ, भोलि पो बन्ने हो कि त्यो पनि छ।
ओहो हो, यो जुन नेगेटिभिटी छ सेयर बजारमा मोर नेगेटिभिटी छ। र मैले पटक पटक भनिरहेको हुन्छु, सेयर बजारमा चाहिँ तपाईँले त्यति नै वेट भएको एउटा पोजिटिभ न्युज ल्याउनु भयो भने त्यसले सेयर बजारलाई 100 रुपियाँ बढायो अथवा 100 अङ्कले सेयर बजार बढ्यो भने त्यति नै वेट भएको जस्तो लागेको नेगेटिभ न्युज कसैले फेकै भए पनि ल्यायो भने त्यसले मिनिमम 200 अङ्क घटाउँछ। बाहिरतिर पनि त्यस्तो हुँदो रहेछ, स्टडी गर्दा पाइयो। नेपालमा त त्यो 200 होइन 300 घटाउँछ, किनभने त्यो पोजिटिभ कुराको सेयर डिस्कसन यति हुन्छ भने नेगेटिभ कुराको सामाजिक सञ्जालमा सेयर धेरै हुन्छ र त्यसैमा ताली बजाउने, त्यसैको भ्युज बेसी आउने, नराम्रो हेडिङ अथवा चाहिँ नेगेटिभ न्युजको हेडिङ आएको भ्युज तपाईँले सामाजिक सञ्जाल त पक्कै हेर्नुहुन्छ, त्यसमा बेसी आएको छ। टिकटक होस्, युट्युब होस्, फेसबुक होस्। भनिसकेपछि त यहाँ मुख्य रोल केले खेलाएको छ त अहिले नेपालमा? नेगेटिभिटीले
नेगेटिभिटीले हाम्रा पोजिटिभ सूचकहरूलाई चाहिँ डोमिनेट गर्यो।
डोमिनेट गरिरहेछ। नभए तपाईँले हेर्नु भने आर्थिक अवस्था हेर्नु त एक्सपोर्ट कस्तो सुधार भएर गएको छ, नेपालको एक्सपोर्ट त्यो लेभलमा जान्छ भन्ने हामीले सोचेको थिएन, होइन? अनि जस्तो कोरोना पछि हाम्रा लिस्टेड कम्पनीहरूको इन्कम घटेकै हो, त्यसमा कुनै डाउट छैन। तर यो सालको रिपोर्टहरू हेर्नु त कति राम्रो हुँदै आएको छ, तर त्यसको इम्प्याक्ट त बजारमा त केही पनि देखिएन।
लास्ट इयरको डेटा हेर्नु,
किन देखिएन भन्दाखेरि त्यता भयो। र खासै बजारमा एकदम रियल कुरा, त्यो नेगेटिभिटी बाहेकका रियल कुरा बजारमा इम्प्याक्ट गर्नुपर्ने कुराहरू एक दुईवटा छन्। त्यो मैले एउटा मेरो व्यक्तिगत भिडियो पनि रिलिज गरेको थिएँ, त्यो सबैले नहेर्नु होला। र त्यसमा अर्को कस्तो छ भने डिमान्ड सप्लाई भन्ने कुरा त ठुलो कुरा हो। बजारमा सेयरको सङ्ख्या त बढिरहेछ, आइपिओबाट बढिरहेछ, सबभन्दा नराम्रो गरी त राइट सेयरबाट बढेको छ। कम्पनी घाटामा छ,
राइट इस्यु गरिराखेका छन् दिनकै।
जन्मेदेखि अहिलेसम्म डिभिडेन्ड दिएको छैन। बुक भ्यालु खिएर घटेर 50-60 रुपियाँमा 100 रुपियाँको बुक भ्यालु आइसक्यो। त्यस्तो कम्पनीले 100% राइट सेयर इस्यु गर्दैछ। किन भन्दाखेरि कमाइ गरेर ब्याङ्कको ब्याज तिर्न सकेन, अनि राइट सेयर इस्यु गरेर ब्याङ्कको ब्याज तिर्ने। अब हेर्नुहोस्, त्यो गरेपछि के भयो त, 5 अर्बको मेरो कुनै कम्पनी छ, मैले लोन तिर्नलाई 100% राइट सेयर इस्यु गरेँ भने त 5 अर्बको त त्यहाँ सेयर त बजारमा थपियो। अनि त्यो मसित त्यसको होल्डिङ छ भने त मैले राइट सेयरमा हाल्न त पैसा चाहियो, मैले कहाँबाट ल्याउने? कि त मैले सेकेन्डरी बजारमा अर्को सस्तोमा भए पनि फ्याँकेर मैले त्यो ल्याएर राइट सेयर हाल्छु, कि त मैले अब सेयर बजारमा हाल्न भनेर सेभिङ गरेको जुन पैसा छ त्यो चाहिँ मैले राइटमा लगेर खनाइदिन्छु। त्यसले गर्दा सेयर बजार बढेर किन्ने त मसित हिम्मत छैन, अनि बायर कम हुने, सप्लाई धेरै हुने। अब नयाँ पैसा अथवा नयाँ बायर त त्यो लेभलमा त एड अन भएको छैन। अनि त्यो सबै कुराले गर्दाखेरि त त्यो साँच्चै सेयर बजार घट्ने एउटा त्यो रिजन हो हल्लाभन्दा पछि।
भनेपछि राइट सेयर फलानु कम्पनीले राइट सेयर दिँदैछ है भनेर उत्साही हुनुपर्ने अवस्था चाहिँ होइन खासमा।
एकदमै एक दुईवटा अब नाम लियो भने राम्रो हुँदैन, तर म के भन्छु भने के भएको छ भने घाटा भएको कम्पनीमा राइट सेयरको न्युज ल्याएपछि केही समय बढेर 2 दिन 3 दिन सर्किट लाग्छ। अनि जो ती टाठा बाठा भनिएका सेयर बजार सम्बन्धी जान्ने मान्छेहरू, बिग मनीहरू जो भने पनि उनीहरूले के गर्छन्, त्यो बेलामा बेच्छन्, होइन? अनि त्यो किन्ने मान्छेहरू ओहो यसले राइट सेयर दिँदैछ, मैले त अलिकति हिजोभन्दा सस्तो पाएँ भने उनीहरूले थुपार्छन्। अब हुन्छ के त भन्दाखेरि उनीहरूले त्यो बोकेको पहिले होल्ड गरेको सेयर उसित छ अथवा त्यो उसले थप्यो, त्यो बोकिरहेछ, अनि भोलिपल्ट उसले के गर्छ त राइट सेयर इस्यु गरेर सेयर बढाउँछ। अब त्यसले के रिटर्न दिन्छ? सेयर 2 गुणा भयो। अब हिजो 1000 किता सेयर भएको कम्पनीले पनि नाफा नदिएको, उसको उत्पादन बढ्नेवाला छैन, उसले ब्याङ्कको लोन तिर्नको लागि त्यो लिएको, खालि ब्याङ्कलाई तिर्ने ब्याज मात्रै घट्ने हो भनेपछि उसको रिटर्न भोलि के आउँछ? अब तपाईँ हेर्नु, अनि त्यसपछि त्यो कट अफ प्राइस हुन्छ नि, त्यो बुक क्लोज हुन्छ नि, बुक क्लोज भएको भोलिपल्ट पनि सर्किट लाग्छ।
हो,
आज मलाई एकजनाले फोन गर्नुभएको थियो, मैले त फलानुको नजानेर हिजो त यति महँगो थियो यसको प्राइस, आज त कति सस्तो पाएँ भनेर बिहानै अर्डर हालेर किनेँ, त्यो त बुक क्लोज भएको बेलामा मेरो त 10% त्यो दिन सर्किटकै लेभलमा किनेँ मैले, म त खत्तम भएँ, अब के गर्नु, अब त्यो राइट सेयर पनि हाल्न नपाउने रहेछु, अहिले घटेर फेदैमा पुगिसक्यो भन्नुभयो। त्यो त तपाईँको एकदमै गलत भयो, त्यो गर्नै नहुने, त्यो जसले होल्ड गरेको छ उनीहरूको स्ट्राटेजी हो। उनीहरूले के गरे भने हिजोसम्म राखे अनि आज चाहिँ दुई चार सय किता महँगोमा आफैले बढाएर किने, अनि लु यो त बढ्ने रहेछ भने अरू बाहिर आएपछि उनीहरूले त्यो तपाईँको एक्जिस्टिङ सेयर खुत्रुकै बेचे 10% सर्किट लेभलमा र त्यो जिरो बनाए। अनि हिजो जुन उनीहरूको इलिजिबिलिटी छ सेयर राइट भर्ने, अब उनीहरू राइट भर्छन्, त्यो राइटको किता त उनीहरूसित रहिरह्यो, यता त नाफा कमाइसके, तपाईँलाई त डुबाए। अब पछि उनीहरूले त्यो भरेर त्यो पनि लिस्टिङ भएपछि कुनै दिन त्यस्तै स्ट्राटेजिकल्ली बढाउँछन् अनि बढाएर बेचेर भाग्न सक्छन्। त्यसले गर्दा राइट सेयर इस्यु हुन्छ भनेर जुन हामी बढाएर किन्छौँ नि, त्यो भनेको गलत हो। राइट सेयर दियो कम्पनीले भन्छ नि, सुन्नुभएको छ नि, फलानु कम्पनीले राइट सेयर दिँदैछ, त्यो कहाँको दिन्छ? कम्पनीले मसित पैसा लिँदैछ नि, राइट सेयर दिएको हो र उसले त लिएको हो, तेरो पैसा मलाई दिए भनिरहेछ भनेपछि त्यसमा हामी खुसी हुनु कुरै छैन, उसले कमाएर हामीलाई पो दिनु पर्यो त।